एउटा भाइलाई तपाईँहरूको आइडिया चाहियो, के गर्न सक्नुहुन्छ उहाँले अवस्थामा? नेपालबाट मास्टर पढिरहनु भएको थियो, पढ्दा पढ्दै अब बिहा भयो, डी पऱ्यो त्यो केटीलाई, अब नर्स पढेको, ल राम्रै हुन्छ जीवन आफ्नो पनि, इन्जिनियरिङ पढेको, ल जाऊँ न त विदेश भनेर आउनुभएछ। यहाँ आएपछि पनि अब आफ्नो दक्ष अनुसारको जागिर त पाइसक्नु भएको छैन, त्यही अनुसारको सर्टिफिकेसन गर्नु पऱ्यो, कलेज जानु पऱ्यो, सबै कुराले हुन्छ नि। एउटा अब स्टुडेन्टमा आएको मान्छे चाहिँ यहीँ पढेर अलिअलि रहन सहन जाने हुन्छ, अलिकति यहीँको सर्टिफिकेसनहरू हुन्छ, यताउता हुन्छ, आफ्नो दक्ष अनुसारले जागिर पाउन सक्ने सम्भावना हुन्छ। बाहिरबाट आउँदाखेरि त आफ्नो उहाँ एक थरीको काम गरेर आउँछ। सबभन्दा धेरै चाहिँ चिट्टा परेर आउने मान्छेलाई चाहिँ नि सबभन्दा धेरै यो त्यहाँको यहाँ कसरी चाहिँ ट्रान्सलेट गर्ने, कसरी त्यताबाट एउटा काम म यो अफिसर थिएँ, म यसमा काम गर्थेँ, अब यहाँ आएर यस्तो गर्नु परिरहेछ भनेर कतिले कम्प्लेन गरिरहेको सुनिराखेको हुन्छ कि यहाँ चाहिँ कम्युनिटी कलेज जाऊ, एउटा केही सर्टिफिकेसन लिऊ, एउटा करियर ल्याएर कि एउटा सिस्टममा छिर्नसम्म मतलबको कुरा भयो नि। छिरेपछि बिस्तारै बिस्तारै आफैले बनाउँदै जाने हो नि त। आफ्नो क्षमतामाथि नै प्रश्न चिन्ह गरेर त्यो एउटा सङ्गतबाट अगाडि नै बढ्न नखोज्ने खालको देखिएको उहाँले ठ्याक्कै देख्नुभएछ कि अब त्यही त्यही मान्छेहरूको सङ्गत गरिन्छ, सबैजना चिट्टा परेकै आएको मान्छेहरू। म नराम्रो भनेको होइन नि, फेरि त्यसरी होच्याएको यताउता केही नलिनु होला। मैले यो मात्र यो उहाँले देखिरहनु भएको, उहाँको अनुभव सेयर गर्नुभएको। अनि सबैजनाको चाहिँ नि कि उहाँलाई चित्त नबुझेको कुरा चाहिँ नि बुढीलाई लौ न तिमी आरएनको एक्जाम देऊ, एनक्लेक्स भन्ने हुन्छ कि लाइसेन्स एक्जाम, त्यो देऊ, पास गर, राम्रो जागिर पाइन्छ कि राम्रो हुन्छ नर्सिङको भन्यो। बुढीले चाहिँ म सक्दिनँ भनेर सधैँ झगडा गरिरहेको छ। तर अरू साथीभाइ भेट भएको बेला चाहिँ कसरी यो यहाँको सिस्टमलाई कसरी फ्रीमा चाहिँ नि इन्सुरेन्स पाइन्छ, कसरी कहाँबाट के फाइदा पाइन्छ भनेर कसरी सिस्टमसँगलाई फाइदा उठाउने, कसरी चोर्ने र कसरी ठग्ने मात्रै कुराहरू गरिरहेको हुन्छन् मान्छेहरू भेट भएको बेला पनि। फेरि फेरि सबैको पार्टी भन्छन्, यो भन्छ, नजाउँ भने पनि फेरि तिनीहरू नै हो भने जस्तो हुन्छ, आफूलाई पनि गर्मी हुन्छ, तर गामेला फेरि रक्सी खान्छन्, होल्ला गर्छन्, राम्रो अगाडि बढौँ अगाडि बढौँ भन्ने कुरै हुँदैन, खालि कसरी चोर्ने र ठग्ने मात्रै कुरा गर्छन्। मलाई त सङ्गतै मन पर्दैन भनौँ भने नि बुढीले नि हैरान पार्टी झगडा गर्थे, मन पराएको ठाउँ जाँदैन सियोर त भन्छ। अब भएको त्यही एउटा बुढी छ, बच्चा त भइसकेको छैन, बच्चा पनि पाउँ कि नपाउँ भएको छ योसँग त। अब यहाँ जबरजस्ती म पढ्न जान्छु भन्दा पनि पढ्न जान दिँदिनँ कम्युनिटी कलेजमा, केही पढ्छु अगाडि बढ्छु भन्दा पनि, किनकि पैसा कमाएको जति ल्याएको यति ऋण लाएर उति ऋण छ, घरको यति ऋण छ भनेर लाएर उसैको घरतिर पठाउन लाग्छ। अब म के गरेर चाहिँ नि अगाडि बढौँ, कसरी यसलाई कन्भिन्स गराउँ मेरो बुढीलाई अगाडि बढ्नको लागि, कसरी चाहिँ नि म अगाडि बढौँ, लौ न उपाय दिनु न भनेर लेखेर पठाउनु भएको छ है। साथीहरू तपाईँहरू पनि त्यो परिबन्धमा पर्नुभयो भने के गर्नुहुन्थ्यो? जहाँ चाहिँ तपाईँ अगाडि बढ्न चाहनुहुन्छ तर वरिपरिको समाजले चाहिँ नि अथवा साथी सङ्गतले भन्नु पऱ्यो, आफूले रोजेका साथी सङ्गतले चाहिँ नि होइन यो रमाइलो भन्यो त्यो रमाइलो भन्यो, अगाडि बढ्नलाई चाहिँ नि सबै कुराले रोकिरहेको जस्तो उहाँलाई महसुस भएछ। के गर्नुहुन्छ? म चाहिँ त्यो सिचुएसनमा, मैले तपाईँलाई त्यही गर्नु भनेको होइन है, म चाहिँ त्यो सिचुएसनमा भयो भने म चाहिँ नि डेरा सर्थेँ, टाढा जान्थेँ, कोही पनि नभएको ठाउँमा, अब एकल काटे भन्नु होला, तर अगाडि बढ्नको लागि चाहिँ म सबैजनालाई सँगै लिएर जान्छु भयो भने तपाईँ त आफ्नो उद्देश्यमा पुग्दै पुग्नुहुन्न, पहिला आफू पुग्ने अनि हात दिएर चाहिँ ल आउनु त भनेर तान्ने आफ्नो छुरोमा छ। म चाहिँ डेरा सर्थेँ। अनि त्यसपछि लोकल कम्युनिटी कलेजहरूमा चाहिँ नि विभिन्न खालको अब तपाईँले जे काम गरिरहनु भएको थियो त्यही नै काम नपाए पनि अब के चाहिँ सहिलो तपाईँलाई भर्ना केमा पाइन्छ, पहिला त ल्याङ्ग्वेजै पढ्नु पऱ्यो है, अब फ्री कोर्सेसहरू हुन्छ कि, अनि तपाईँ त्यही काउन्टीमा बस्नुहुन्छ भने फ्रीमै हुन्छ, के के हुन्छ कि सुविधाहरू हुन्छ कि। अनि त्यसपछि चाहिँ अनि सर्टिफिकेसन केही न केहीको जाँच मात्रै दिएर पनि अनि त्यही अनुसारको कुनै एउटा सिस्टममा तपाईँलाई जताको इन्ट्रेस्ट छ, मैले उहाँ यो गर्थेँ, म यस्तो थिएँ अनि यहाँ आएर यस्तो गर्नु परिरहेछ, यो गर्छु भनेर भनेर सोचेर चाहिँ बस्दिनँ कि। म चाहिँ अब तपाईँको यति धेरै अप्सन छ कि जे पनि इन्जिनियरिङै गर्नुभयो भने पनि भनौँ, इलेक्ट्रिसिटीकै होस् अथवा प्लम्बिङकै होस् अथवा एसीको बनाउने हिटिङ कुलिङ सिस्टमकै होस् होइन, तपाईँले जेमा चाहिँ नि सबभन्दा त्यही माछा भन् जुन सबैलाई समात्न चाहन्छ भने, अथवा नर्सिङै पढ्न जानुहुन्छ कि होइन, हेल्थ केयर फिल्डमै जानुहुन्छ कि अथवा IT गर्नुभएको छ कि के छ, म चाहिँ अर्को यहीँको एउटा के एउटा सर्टिफिकेसन, तपाईँ जुन देशमा जानुहोस् होइन त्यहाँको केही लोकल एउटा सर्टिफिकेसन लिनुभयो भने जागिर पाउन सक्ने, राम्रो ठाउँमा जान सक्ने, आफ्नो एउटा लेभलबाट छ नि एउटा गरिबीको हुन्छ नि, सरकारले जहाँ पनि सरकारले गरिबहरूलाई चाहिँ के दिन्छ भन्दाखेरि गरिब भनेको न्यूनतम यति पैसाभन्दा कम कमाउनेलाई गरिबमा मान्छ कि, पोभर्टीको लेन भन्दा मुनि पोभर्टीमा भएको मानिन्छ। मैले गरिब धनी भनेर त्यस्तो नराम्रो सोच्नु होला होइन, मैले भन्दाखेरि जहाँ पनि त्योबाट माथि कसरी उठ्ने त, आफ्नो अब तपाईँले राम्रो काम पाउनुभयो भने त्यहीबाट हेल्थ इन्सुरेन्स पाइन्छ। अब कति ठाउँमा चाहिँ के देखिएको छ भन्दाखेरि मैले हाम्रै समाजमा पनि हुन त अरूमा पनि होला, त्यो व्याप्त नभएको होला, जहाँ पनि कसरी सिस्टमलाई फाइदा उठाउने भनेर दुवैजनाले फुल टाइम जागिर खायो भने चाहिँ नि त्यो सरकारको ऊ पाइँदैन भनेर क्यासमा काम गर्ने, अनि त्यसपछि यतापट्टि फुल टाइम जागिर नखाने भनौँ न, जहाँ पनि फुल टाइम जागिर खायो भने अलिकति आफूले पनि कन्ट्रिब्युट गर्नु पर्यो इन्सुरेन्सलाई, त्यो पनि नगर्ने। मैले कसलाई क्रिटिसाइज गरेको त्यो होइन, आफ्नो बाध्यता होला, आफ्नो सोचाइ होला, तर त्यो सोचाइबाट माथि कसरी उठ्ने भन्ने कुरा के। अनि सबैले बोलाएको ठाउँमा जानैपर्छ भन्ने छैन, आफूले बोलाएर गरिबी कहाँबाट सुरु हुन्छ त, पैसा कहाँबाट खर्च हुन्छ, यति दुःख गरेर कमाइरहनु भएको छ, जोगाउन पनि सिक्नुपर्छ के। र केमा लगानी गर्ने, आफ्नो पढाइमा लगानी गर्नुभयो, केही सर्टिफिकेसनलाई लगानी गर्नुभयो भने त्यो लङ टाइमसम्म तपाईँलाई रिटर्न आउँछ। त यो कुरा चाहिँ नि याद गर्नु। मैले धेरै देखेको र धेरै सुन्दै आएको र यो भाइले पनि लेखेर पठाउनु भयो कि म अगाडि कसरी बढौँ भन्दाखेरि सबभन्दा पहिला सुरुमा त आफू पहिला एउटा कुनै जागिर खोजेर अलिकति टाढा त्यो सबैजनालाई छोडेरै जानुपर्छ कि। तपाईँ त्यही सङ्गतमा त एउटा पोखरीबाट उस्तै पानी भएको पोखरीमा आउनुभयो भने त्यही नै हुन्छ कि। अनि त्यसपछि पोलिटिक्स हुन्छ, पोलिटिक्सको रस तपाईँलाई लागेको छ भने परिवारमा एउटा बुढा अथवा बुढीलाई पोलिटिक्सको लागेको छ भने त्यहाँ पैसा खर्च हुने, सामाजिक सेवा भन्ने हो, यो त पनि आफ्नो पहिला सेवा गर, आफू अगाडि बन, आफू दक्ष बन। अनि पछि पैसा दियो भने त जसरी भए पनि भनौँ पैसा कमायो भने तिमीले पैसा आफ्नोले सक्ने सेवा पैसाले गरिदिन्छ कि कति कुराहरू, पैसा के पनि होइन हो पनि भनेको जस्तो हो। तर त्यो सँगसँगै आफ्नो मानसिकता पनि चेन्ज गर्नु पर्यो। यो कुराहरू चाहिँ अब अरू अरू साथीहरूको कोही आइडिया छ भने लेख्नु। यो चाहिँ मैले धेरैजनाको समस्या पनि रहेछ र एउटा भाइले ठ्याक्कै लेखेर पठाउनु भयो कि कसरी मेरो बुढा, अनि बुढीलाई चाहिँ नि सक्छौ सँगसँगै गरौँ न त, आफूले पनि सँगसँगै गर बरु, अङ्ग्रेजी नै पढ्न जाने होइन, उसलाई पनि सँगसँगै लाने, तिमीले गर्न सक्छौ भनेर। केटीहरूमा चाहिँ एकचोटि फेल भयो अथवा के भयो भने चाहिँ केटीहरूमा केटाहरूमा जो कोहीमा पनि हामी मान्छेमा चाहिँ नै मैले सक्दिनँ कि गर्न सक्दिनँ भने उसको आत्मविश्वास कमी हो नि त। त्यो आत्मविश्वासलाई चाहिँ तपाईँले बिस्तारै अगाडि बढाउँदै बढाउँदै लानु पऱ्यो। ल गर्न सक्छौ भइहाल्छ नि भनेर आफैले इन्करेज गर्दै एकाएक गर्न सक्दैन, तैँले गर्न सक्दैन, यो यस्ता पनि हुन्छ नि, आफ्नो कन्ट्रोलबाट जान्छ भनेर मान्छेहरूले तपाईँ त धन्न आफ्नो बुढी अगाडि बढे हुन्थ्यो, पढे हुन्थ्यो, म पनि अगाडि बढ्थेँ, राम्रो जीवन हुन्थ्यो भनेर हुनुहुँदो रहेछ। कतिको त अगाडि बढ्छु भन्दाखेरि आफ्नो नियन्त्रणबाट बाहिर जान्छ, यसले मभन्दा धेरै कमाउँछ अथवा यो गर्छ भनेर बुढीलाई चाहिँ नि गर्न खोजेको अथवा बुढाले गर्न खोजेको हरेक कुराहरूलाई चाहिँ नि कन्ट्रोल नियन्त्रणमा राख्ने पनि हुन्छ। अनि अब उसको घरमा पैसा पठाउने, अब उसको आफ्नो कति कति ऋण छ त्यो चाहिँ नि सर्ट आउट गर्ने म्याक्स के, तिमी आफ्नो पैसालाई तिमी आफै व्यवस्था गर, म चाहिँ मेरो पैसाले म पढ्छु, अहिले लगानी गर्छु मेरो आफ्नो भविष्यको लागि भनेर आफ्नो लागि चाहिँ पैसा पनि बराबर के, घरको भाडा पनि बराबर तिर्ने, खानाको पनि बराबर तिर्ने होइन, एकजना कमाएको जति सबै पठाउने अनि एकजनाको मात्रै गर्ने भनेर त्यसरी चाहिँ बस्दिनँ। किनकि जो कोही पनि रेस्पोन्सिबल एक्लै बसेको भए पनि त्यो तिर्नै पर्थ्यो, दुईजना मिलेर बसेको छ भने तिर्नै पर्छ भनेर म चाहिँ त्यसरी गर्थेँ। अब बच्चा भएपछि फेरि कसरी एकजनाले छुट्टी लिएर बस्नुपर्छ अथवा कसरी मिलाउनुपर्छ, यो कति धेरै समस्या छ है, धेरैजनाको रहेछ। यो कुरा गर्दै जाने हो भने कति लामो हुन्छ होला। तर म भए चाहिँ नि सबभन्दा फर्स्टमा चाहिँ नि नाभि काट्ने भन्छ नि, आफूसँग भएको टाइजहरू सबै कुरा काटेर के छ अगाडि फोकस, त्यसमा अगाडि बढेर अब अनि सबैलाई म प्लान गर्दा भन्दैन थिएँ कि यो गर्छु त्यो गर्छु भनेर भन्यो भने के हुन्छ भन्दा आफ्नै बुढीलाई नि भन्दिनँ म, किनभने अरू संसारलाई सुनाइदिन्छ अनि अर्काले झ्याट्ट के भनिदिन्छ अनि तपाईँलाई भुतुक्क माथि गइसकेको हुन्छ आफ्नो प्लान, अनि गर्नै छोडिन्छ कि। यो कुराहरू चाहिँ याद गर्नु है, कति कुराहरू याद गर्नुपर्छ कि यो सबै कुरा आफूले मन राम्रै हुन्छ भनिन्छ, अर्कोले नि के आइडिया दिएला कि भनेर, तर अर्कोले झन् फेरि आफ्नो के गर्ने भन्ने चाहिँ डिटरमाइन चाहिँ हुनुपर्छ। सकिहाल्छौ नि, गर्न सक्छौ नि भनेर एकअर्कालाई होच्याउनु चाहिँ हुँदैन होइन, यो के सानो सानो कुरामा होच्याउने गाली गर्ने यताउता भने सक्छौ नि भनेर म चाहिँ नि अनि खाना खाना बोलाए गर्छमा बोलाउनु पऱ्यो, फेरि त्यहाँनिर पैसा खर्च हुन्छ, समय जान्छ बर्बाद होइन, बरु धेरै काम गर्ने कसरी हुन्छ कि सर्टिफिकेसन चाहिँ म चाहिँ त्यो एउटा हेरिहाल्थेँ। याद गर्नु न है, तपाईँहरू पनि केही आइडिया छ तपाईँहरू पनि कसरी अगाडि बढ्नुभयो लेखिदिनु न।